नमस्ते, यहाँहरूमा हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको एउटा वान सर्ट भिडियो लिएर आइसकेको छु, जुन हाम्रो अर्ग्यानिक केमिस्ट्री अन्तर्गतको हाइड्रोकार्बनको वान सर्ट भिडियो रहेको छ, जसमा मैले अल्किन, अल्केन र अल्काइनको बारेमा डिस्कस गर्नेछु। र यसमा चाहिँ पहिला हामीले अल्केनको बारेमा डिस्कस गरौँ। र अल्केन भनेको कस्तो भन्दाखेरि the hydrocarbon which consist carbon carbon single bond is called an alkane. Its general formula is CnH2n+2। अब त्यस्तो प्रकारको हाइड्रोकार्बन जसमा चाहिँ कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड हुन्छ, त्यसलाई चाहिँ हामीले अल्केन भनेर चिन्न सकिन्छ। अब यसको जनरल फर्मुला चाहिँ हाम्रो CnH2n+2 हुन्छ। र हामीले यसमा पढ्नुपर्ने चाहिँ अल्केनमा मेनली हाम्रो यसको जनरल प्रिपरेसन र यसको केमिकल प्रोपर्टीको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। त्यसैले यसको पहिला जनरल मेथड अफ प्रिपरेसनको बारेमा जाऊँ। अब जनरल मेथड अफ प्रिपरेसनमा जाँदाखेरि पहिला हामीले एउटा अल्केन हामीले कसरी अब्टेन गर्न सक्छौँ भने बाई the डिकार्बोक्सिलेसन। डिकार्बोक्सिलेसन भनेको चाहिँ कार्बोक्साइल ग्रुपलाई चाहिँ हटाएर, अब डिकार्बोक्सिलेसन भनेको चाहिँ the removal of carboxyl group is called decarboxylation. Carboxyl ग्रुपलाई हटाउने प्रोसेसलाई चाहिँ हामीले डिकार्बोक्सिलेसन भनेर चिन्न सकिन्छ। When carboxylic acid is heated with soda lime, जब हामीले कार्बोक्सिलिक एसिडलाई सोडा लाइमसँग हिटेड गरियो भने हामीले अल्केनलाई अब्टेन गर्न सक्छौँ। जसमा हेर्ने हो भने जस्तै यसमा स्याम्पलको रूपमा रहेको छ आरसी डबल बोन्ड हो अनि ओएच, जुन चाहिँ कार्बोक्सिलिक ग्रुप हो, जसमा चाहिँ एनएओएच भनेको सोडा लाइम हो। सोडा लाइमसँग हिटेड गरियो भने चाहिँ क्याल्सियम अक्साइड, अब जसमा चाहिँ हामीले सोडियम कार्बोक्सिलेट निस्किन्छ यसबाट। सोडियम कार्बोक्सिलेट भनेको चाहिँ आरसी डबल बोन्ड ओ अनि ओएनए निस्किन्छ, प्लस H2 निस्किन्छ। अब यो निस्केको सोडियम कार्बोक्सिलेटले फेरि एनएओएचसँग गऱ्यो भने चाहिँ हाम्रो सिएओको प्रेजेन्समा तताइयो भने चाहिँ यसलाई अब यो चाहिँ आरएच बन्छ, जुन चाहिँ अल्केन हो, र प्लस यता चाहिँ Na2CO3 हुन्छ। अब यसरी हेर्ने हो भने यसमा अब एउटा त्यो चाहिँ हाम्रो स्याम्पल रहेको थियो। अब यसो इक्जाम्पलको एउटा हेर्ने हो भने जस्तै इथानोइक एसिडबाट चाहिँ हाम्रो मिथेन बनेको छ। जस्तै हेर्ने हो भने CH3C double bond O अनि यसको यता ओएच छ र एनएओएच छ। अब यो ओएचले यो माइनस ओएच र एनएओएच र ओएच चाहिँ गइसकेपछि यता वाटर निस्क्यो र CH3C double bond O अनि ओएनए बन्यो, जसलाई चाहिँ सोडियम इथानोइड भनिन्छ। अब सोडियम इथानोइडबाट चाहिँ हामीले यसमा चाहिँ फेरि यसलाई सोडा लाइमसँग तताइयो, जुन चाहिँ सोडा लाइमसँग तताइयो भने हामीले क्याल्सियम अक्साइडसँग तताइयो भने चाहिँ हामीले त्यसपछि अब यसमा चाहिँ अब एनएओएचको प्रेजेन्समा क्याल्सियम अक्साइडसँग तताइयो भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो मिथेन बन्छ, जुन चाहिँ CH3H बन्छ र उतातिर हाम्रो यो एनए गइसकेपछि Na2 हुन्छ अनि CO अनि CO2 अनि यो OH ओ गइसकेपछि हाम्रो चाहिँ हुन्छ यो Na2CO3 हुन्छ। यताबाट हाम्रो मिथेन अब्टेन हुन्छ। यसरी हामीले डिकार्बोक्सिलेसन रियाक्सनबाट चाहिँ हामीले यसबाट अल्केन चाहिँ हामीले अब्टेन गर्न सक्छौँ। यो चाहिँ एउटा general method of preparation of अल्केनको एउटा उदाहरण रहेको थियो अथवा एउटा इक्जाम्पल रहेको थियो कसरी गर्न सकिन्छ भन्ने। अब यस्तै अर्को प्रोसेस, इक्जाम्पल भन्दा पनि प्रोसेस रहेको थियो। अब अर्को प्रोसेस हेर्ने हो भने चाहिँ अर्को चाहिँ हाम्रो बाई the catalytic हाइड्रोजिनेसन भनेको छ। अब कुनै पनि क्याटालिस्टको प्रेजेन्समा हाइड्रोजिनेसन भनेको हाइड्रोजन लगेर जोड्नेलाई क्याटालाइटिक हाइड्रोजिनेसन भनिन्छ। अब यदि हामीले एउटा अनसेचुरेटेड हाइड्रोकार्बनमा चाहिँ क्याटालाइटिक हाइड्रोजन लगेर जोडियो, जुन चाहिँ निकेल प्यालाडियमको त उसमा जोडियो भने चाहिँ हाम्रो अल्केन अब्टेन हुन्छ भनेर भनिएको छ। जसमा हेर्ने हो भने CH2 CH2 भनेको चाहिँ एउटा इथेन छ। अब इथिन छ, इथिनमा चाहिँ हामीले हाइड्रोजनलाई जोड्यौँ। हाइड्रोजन भनेको H2 हो, त्यसैले HH गरेर पनि लेख्न सकिन्छ यसलाई। अब यसलाई गरेर जोडियो भने चाहिँ यसमा जुन चाहिँ निकेल प्यालाटिनियम र प्यालाडियमको उसमा जोडियो भने चाहिँ यो यता यो हाइड्रोजन गरेर यहाँ जोडिन्छ र यो हाइड्रोजन गरेर यहाँ जोडिएर हाम्रो CH3 र CH3 निस्किन्छ, जसको चाहिँ नेम रहेको छ हाम्रो इथेन। अब इथिनबाट इथेन भन्यो, जुन चाहिँ हाम्रो अल्केनको जनरल मेथड अफ प्रिपरेसन भयो। अब यस्तै हामीले प्रोपिनको कुरा गरौँ। प्रोपिनबाट पनि हाम्रो प्रोपेन बन्छ। अब यस्तै हाम्रो CH3C double bond अनि CH2 छ, अनि यसपछि यसमा हाइड्रोजन जोडेर हामीले यसमा डबल बोन्ड भएको ठाउँमा जोड्न सक्छौँ। त्यसैले यो हाइड्रोजन गरेर यसमा र यो हाइड्रोजन यता जोड्दाखेरि हाम्रो यसबाट चाहिँ हाम्रो निकल प्यालाडियमको उसबाट जोडिएपछि हाम्रो यसमा चाहिँ CH2 बन्यो र यसमा चाहिँ CH3 भयो र यसको फाइनली हामीले CH3 CH2 CH3 पायौँ, जसको नाम चाहिँ हाम्रो प्रोपेन रहेको थियो। अब यस्तै अर्को रहेको छ हाम्रो इथाइन। अब इथाइन भनेको चाहिँ हाम्रो CH अनि ट्रिपल बोन्ड छ अनि CH छ, अनि यसलाई हामीले जोड्यो भने चाहिँ अब यसलाई यसमा चाहिँ हाइड्रोजन लगेर जोडियो, जुन चाहिँ निकेल प्यालाडियम र प्यालाडियमको क्याटालिस्टको प्रेजेन्समा जोडियो भने चाहिँ हाइड्रोजन। अब यसमा चाहिँ यो CH2 double bond CH2 बन्छ, जुन चाहिँ इथिन बन्छ। अब यसलाई फेरि यसमा हाइड्रोजन थपेर फेरि जोडियो भने जुन चाहिँ निकेल प्यालाडियमको उसमा जोडियो भने चाहिँ फेरि यसमा एउटा जोडिएर CH3 बन्छ र सिङ्गल बोन्ड हुन्छ र CH3 हुन्छ, जसको नाम चाहिँ इथेन हुन्छ। यसरी हामीले अर्को जनरल मेथड प्रिपरेसन चाहिँ क्याटालाइटिक हाइड्रोजिनेसनबाट पनि हामीले अल्केनलाई अब्टेन गर्न सक्दा रहेछौँ।
र यसमा चाहिँ अर्को रहेको छ हाम्रो अल्केनको जनरल मेथड अफ प्रिपेरेसनमा चाहिँ हाम्रो अर्को रहेको छ रिडक्सन अफ अल्केन। अल्केनलाई हामीले रिडक्सन गरेर पनि हाम्रो हेलो अल्केनलाई हामीले रिडक्सन गरेर पनि हामीले अल्केन निकाल्न सक्छौँ। जस्तै हेर्ने हो भने अब in presence of reducing agent like lithium aluminium hydro LiAlH4 अनि यसपछि सोडियम अथवा C2H5OH अनि त्यसपछि जिङ्क अथवा HCl राख्न सक्छौँ। यसबाट चाहिँ हामीले हेलो अल्केनलाई रिड्युस गरेर अल्केनमा बनाउन सक्छौँ। जस्तै हेर्ने हो भने यसमा CH3 CH2 Cl छ, जुन चाहिँ हाम्रो क्लोरोइथेन हो, क्लोरोइथेन, यो चाहिँ क्लोरोइथेन भएको कारणले त अब यसमा चाहिँ हाइड्रोजन गएर जोडियो अथवा रिडक्सन भनेको चाहिँ हाइड्रोजन गएर जोडिनु हो, जुन चाहिँ हाइड्रोजन गएर जोडियो 2 मोल अफ हाइड्रोजन जोडियो भने हाम्रो लिथियम एल्युमिनियम हाइड्रोजनको हाइड्राइडको हाम्रो यसमा क्याटलिस्टको युज भएर हाम्रो यो हाइड्रोजन गएर जोडियो भने चाहिँ हाम्रो यसमा चाहिँ यो सिएलको ठाउँमा यो हाइड्रोजन गएर जोडिन्छ र सिएल यता आउँछ र एचसिएल भन्छ। अब एउटा एचसिएल एउटा एच गएर यता जोडियो र यता सिएलमा आइसकेपछि एचसिएल हुन्छ र यता हाइड्रोजन हुन्छ, जसबाट चाहिँ हाम्रो इथेन अब्टेन हुन्छ। यसरी हामीले reduction of halo alkane, halo अल्केनको रिडक्सनबाट पनि हामीले अल्केनलाई चाहिँ हामीले अब्टेन गर्न सक्छौँ। र यो रहेको थियो हाम्रो जनरल मेथड अफ प्रिपेरेसनको थर्ड मेथड रहेको थियो। अब यस्तै अर्को पनि हाम्रो गिग्नार्ड रिएजेन्ट भन्ने छ एउटा, यो पनि अलि एकदमै इम्पोर्टेन्ट छ, क्वेसनमा इक्जाममा सोध्ने गर्छ गिग्नार्ड रिएजेन्ट र वुर्ज रियाक्सनबाट। अब यसरी चाहिँ हाम्रो तिमीहरूलाई चाहिँ हाम्रो गिग्नार्ड रिएजेन्टकोबाट हामीले अल्केन कसरी बनाउन सक्छौँ भनेर सोध्दैन, तर एउटा क्वेसनमा चाहिँ यसको कन्सेप्ट दिएको हुन्छ, यो कन्सेप्टबाट गर्नुपर्ने हुन्छ। अब यसमा गिग्नार्ड रिएजेन्टबाट हेर्दाखेरि the alkyl magnesium halide is called Grignard reagent. एउटा अल्काइल म्याग्नेसियम हेलाइडको अल्काइललाई चाहिँ हामीले अल्काइल म्याग्नेसियम हेलाइडलाई चाहिँ हामीले गिग्नार्ड रिएजेन्ट भनेर चिन्न सक्छौँ, जसको जनरल फर्मुला चाहिँ RMgX हुन्छ। अब गिग्नार्ड रिएजेन्टलाई हामीले वाटरसँग ट्रिटेड गऱ्यौँ भने त्यसबाट अल्केन निकाल्न सकिन्छ। जस्तै RMgX हुन्छ, जसमा चाहिँ एच र ओएच राखियो भने यो ओएच योसँग जान्छ, आरएमजिएक्ससँग जान्छ र यसमा चाहिँ MgOHX बन्छ र RH यता रहन्छ, र जुन चाहिँ RH भनेको चाहिँ हाम्रो अल्केन हो। अब यस्तै एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ, CH3MgBr हुन्छ, जुन methyl magnesium bromide छ। अब यो मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई चाहिँ हामीले वाटरमा ट्रिटेड गरियो भने चाहिँ वाटरलाई एच र ओएचले गरेर लिन सकिन्छ र यसमा भएको ओएच चाहिँ यो मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग गइहाल्छ। अब त्यसपछि गयो भने MgOHBr जुन चाहिँ म्याग्नेसियम हाइड्रोक्सी ब्रोमाइड हुन्छ र यता चाहिँ हाम्रो CH3सँग एच जोडिएर CH4 बन्छ, जुन चाहिँ मिथेन हुन्छ। अब यसरी चाहिँ हामीले गिग्नार्ड रिएजेन्टबाट पनि हामीले कुनै अब गिग्नार्ड रिएजेन्टबाट चाहिँ हामीले अल्केन अब्टेन गर्न सक्छौँ। र अर्को हाम्रो यसको जनरल मेथड प्रिपेरेसन रहेको छ वुर्ज रियाक्सन। अब वुर्ज रियाक्सनको कुरा गर्दाखेरि यो चाहिँ एकदमै इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ र पछि पनि यो काम लाग्छ, त्यही भएर वुर्ज रियाक्सनको हेर्दाखेरि अब होइन halo alkane is heated with sodium metal. अब हेलो अल्केनलाई चाहिँ हामीले सोडियम मेटलसँग ततायौँ र ड्राई इथरको प्रेजेन्समा ततायौँ भने चाहिँ अल्केन अब्टेन हुन्छ, जसमा चाहिँ डबल कार्बन हुन्छन्, जसमा चाहिँ having double number of carbon atom than that of halo alkane. Halo अल्केनभन्दा double number of carbon atom हुन्छन् यसमा। जस्तै यसमा हेर्ने हो भने CH3Br भनेको चाहिँ एउटा हेलो अल्केन छ, जसमा चाहिँ हामीले सोडियमको प्रेजेन्स, सोडियमलाई चाहिँ राखियो र ड्राई इथरको प्रेजेन्समा तताइयो भने अब यसमा चाहिँ यो यसलाई चाहिँ ठ्याक्कै यो रियाक्सनलाई हामीले उल्टो गर्नुपर्ने हुन्छ र उल्टो गऱ्यो भने हामीले यो यसमा एउटा ठाउँमा यसमा CH3Br मात्रै थियो भने जुन चाहिँ ब्रोमोमिथेन थियो, यो ब्रोमोमिथेन थियो भने यसबाट हामीले चाहिँ इथेन अब अथवा डबल भएको जुन चाहिँ अब मिथेन मात्रै थियो, यसमा चाहिँ इथेन भयो, त्यही भएर यो डबल कार्बन एटम भएको एउटा हाम्रो अल्केन अब्टेन भयो, जसलाई चाहिँ ब्रोमो इथेन मिथेनबाट चाहिँ हामीले इथेन यसरी अब्टेन गर्न सक्छौँ, जसमा चाहिँ यो ब्रोमिन ब्रोमिन दुईवटा यता जान्छ र यो सोडियम 2 मोल अफ सोडियमले ब्रोमिनसँग रियाक्सन गरेपछि Na2 NaBr बनाउँछ र यतातिर हाम्रो इथेन अब्टेन हुन्छ, जुन चाहिँ ड्राई इथरको प्रेजेन्समा हुन्छ, जसलाई चाहिँ हामीले वुर्ज रियाक्सन भनेर पनि चिन्न सक्छौँ। अब वुर्ज रियाक्सनको एक दुईवटा अरू इक्जाम्पल पनि हेरौँ। जस्तै CH3 CH2Br छ भने अब यसमा फेरि यसमा एनए जोडियो र यो ठ्याक्कै यसको उल्टो भयो, Br CH2 CH3 गऱ्यो भने हाम्रो यो Br NaBr हाम्रो एउटा ठाउँमा गयो र यसमा CH3 CH2 CH2 CH3 plus 2 NaBr बन्यो, जुन चाहिँ यो ब्युटेन हो, यो चाहिँ ड्राई एथरको प्रेजेन्समा हुन्छ। अब यस्तै हामीले अर्को CH अनि CH3 CH3 अनि Br अनिलाई हामीले यहाँ सोडियमको प्रेजेन्स सोडियममा राखेर ततायो भने चाहिँ अब यसमा Br CH CH3 CH3 भयो, जुनबाट हामीले CH CH अनि CH CH अनि CH3 CH3 अनि त्यसपछि CH3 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 गर्न सक्छौँ, जुन चाहिँ हाम्रो 2,3 डाइमिथाइल ब्युटेन भन्छ र उता चाहिँ हाम्रो NaBr भन्छ। यसरी हामीले वुर्ज रियाक्सनबाट पनि चाहिँ हामीले चाहिँ अल्केन अब्टेन गर्न सक्छौँ।
अब यसमा हामीले यसको प्रिपेरेसन पढिसकेपछि अब यसको केमिकल प्रोपर्टीको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। अब केमिकल प्रोपर्टिजको अफ अल्केनको कुरा गर्ने हो भने चाहिँ हामीले पहिलो चाहिँ हाम्रो सब्सटिट्युसन रियाक्सन रहेको छ। अब सब्सटिट्युसन रियाक्सनमा पनि हाम्रो पहिला हेलोजिनेसन रियाक्सनको बारेमा डिस्कस गरौँ। अब हेलोजिनेसन भनेको चाहिँ हेलोजिन लगेर जोड्ने, अब कुनै अल्केनमा लगेर हेलोजिन जोड्नुलाई चाहिँ हाम्रो हेलोजिनेसन रियाक्सन हो। When alkane is treated with halogen in presence of light, लाइटको प्रेजेन्समा हेलोजनलाई जोड्ने प्रक्रियालाई हेलोजिनेसन भनिन्छ, जसबाट चाहिँ हाम्रो हेलो अल्केन अब्टेन हुन्छ। जस्तै CH3H भनेको एउटा अल्केन छ जसमा चाहिँ क्लोरिन गएर जोडियो। अब यो CH3Clसँग गएर जोडियो र HClसँग गएर जोडिँदाखेरि अब यो CH3 चाहिँ Clसँग गएर जोडियो सब्सटिट्युसन, अथवा यो CH3H को ठाउँमा हाम्रो Cl गएर सब्सटिट्युट भइदियो र CH3Cl बन्यो र यता चाहिँ HCl बन्यो भने जसलाई चाहिँ हामीले क्लोरोमिथेन भनेर चिन्छौँ। अब यस्तै हाम्रो CH3 CH2H छ र Cl Cl गएर Cl Cl छ। अब जसमा चाहिँ यो H को ठाउँमा यो Cl गएर बसिदिन्छ र CH3। अब यसमा चाहिँ हाम्रो बन्छ यो पहिला CH3Cl CH3Cl थियो, CH3Clमा चाहिँ फेरि हाम्रो क्लोरिन गरेर जोडियो भने चाहिँ CH3Cl CH2Cl हुन्छ, CH2Cl2 हुन्छ, जुन चाहिँ डाइक्लोरोमिथेन हुन्छ। अब यस्तै हामीले अर्को अब Cl2 अनि Cl2Cl अनि H छ, अनि यसमा चाहिँ फेरि हाम्रो क्लोरिन गरेर जोडियो भने चाहिँ Cl3 CHCl3 भन्छ र हाम्रो Cl HCl यता आउँछ, जुन चाहिँ एच रुटको प्रेजेन्समा हुन्छ, जसलाई ट्राइक्लोरोमिथेन भन्छ, जसलाई चाहिँ क्लोरोफर्म पनि भनेर चिन्न सकिन्छ। क्लोरोफर्मको बारेमा हामीले 12को क्लासमा डिस्कस गर्नेछौँ र यसमा यो हेलोजिनेसन रियाक्सन रहेको थियो। अब यस्तै हामीले टेट्राक्लोरोमिथेन पनि भन्छ यसरी, जुन चाहिँ CH3C छ, CH3Cमा चाहिँ फेरि एच छ एउटा। अब यसमा चाहिँ फेरि Cl गएर बस्यो र यो हाम्रो यो एच चाहिँ यता आइदियो भने हाम्रो CCl4 भन्छ र HCl भन्छ, जुन चाहिँ टेट्राक्लोरोमिथेन हो, जसलाई चाहिँ कार्बन टेट्राक्लोराइड पनि भनेर चिन्न सकिन्छ। यो चाहिँ हाम्रो हेलोजिनेसन रियाक्सन रहेको थियो सब्सटिट्युसन रियाक्सनभित्रको। अब यसपछि नाइट्रेसन रियाक्सन रहेको छ। नाइट्रेसन भनेको चाहिँ अब हाम्रो नाइट्रोजन ग्रुपलाई लगेर जोड्ने प्रोसेसलाई चाहिँ हामीले नाइट्रेसन भनेर चिन्न सकिन्छ। त्यसैले the addition of a nitrogen group is called nitration. अब when alkane is heated with HNO3, conc HNO3सँग अल्केनलाई heated गर्यो भने in the presence of conc H2SO4 nitro alkane is obtained. अब यो चाहिँ हामीले अगाडि पनि हामीले पढिसकेको छौँ यो सब्सटिट्युसन रियाक्सनमा। जस्तै CH3H भनेको एउटा इथेन छ, मिथेन छ, जसमा चाहिँ HNO3ले रियाक्सन गर्छ र HNO3मा भएको HONO2 लेखेर लेख्न सकिन्छ, यसलाई HO plus NO2। अब NO2 भनेको प्लस हो र H पनि प्लस हो, त्यसैले H यसलाई चाहिँ सब्सटिट्युट गरे यसले। अब सब्सटिट्युट गरिसकेपछि अब यो H2 H र OHसँग रियाक्सन भएर वाटर बन्यो र यो NO2 गएर यसमा बसेर हाम्रो यो चाहिँ कङ्क H2SO4को प्रेजेन्समा हुन्छ, जुन चाहिँ हाम्रो नाइट्रोमिथेन बन्यो। यो चाहिँ हाम्रो नाइट्रेसन रहेको थियो। अब यसपछि हाम्रो अर्को रहेको छ थर्ड यसको यो सब्सटिट्युसन रियाक्सनमा चाहिँ सल्फोनेसन। अब सल्फोनेसन भनेको चाहिँ एउटा सल्फोनिक ग्रुप गएर जोड्ने। अब an addition of sulfonic group is called sulfonation. अब when alkane is heated with conc H2SO4 then alkyl sulfonic acid is obtained. अब कङ्क H2SO4सँग तताइयो भने जस्तै हाम्रो अल्केन चाहिँ हाम्रो मिथेन छ, कङ्क H2SO4लाई चाहिँ हामीले HO plus SO3H पनि गरेर लेख्न सक्छौँ, HO र SO3H गरेर लेख्न सक्छौँ। त्यसैले अब HO र H गएर एउटा वाटर बन्यो र यता SO3H चाहिँ गएर सब्सटिट्युट भयो, जसलाई चाहिँ हामीले CH3SO3H बन्यो, जुन चाहिँ मिथाइल सल्फोनिक एसिड बन्यो। अब यसरी हाम्रो सल्फोनेसन प्रोसेस हुन्छ। अब यसपछि अर्को रहेको छ हाम्रो यसको केमिकल प्रोपर्टिजमा अर्को। अब यो सब्सटिट्युसन रियाक्सन सकिसकेपछि हामीले रिडक्सन अथवा अक्सिडेसनको बारेमा बुझौँ। अब अक्सिडेसन पनि हुन्छ यसमा। अक्सिडेसन हेर्ने हो भने when alkane is treated with an oxygen, अल्केनलाई चाहिँ हामीले यदि अक्सिजनसँग ट्रिटेड गरियो भने चाहिँ हाम्रो यो अल्केन चाहिँ अक्सिडाइज भएर हाम्रो कार्बन डाइअक्साइड र वाटरमा बन्छ। जस्तै CH4 plus O2 O2सँग reaction भयो भने चाहिँ हाम्रो CO2 plus 2H2O बन्छ, जसलाई चाहिँ तताइयो भने। अब यदि अर्को अल्केनलाई अक्सिडाइज गरियो, जुन चाहिँ कपर क्याटलिस्टको रूपमा प्रेजेन्समा अक्सिडाइज गरियो भने चाहिँ त्यो अल्कोहल बन्छ। जस्तै CH4 2CH4 plus O2लाई कपरको प्रेजेन्समा ततायो भने चाहिँ हाम्रो 2CH3OH बन्छ, जुन चाहिँ मिथानल हुन्छ, मिथानल बन्छ। यो चाहिँ हाम्रो अक्सिडेसनको कुरा रहेको थियो। अब यसपछि अर्को रहेको छ हाम्रो यसमै रहेको छ हाम्रो क्र्याकिङ र पाइरोलाइसिस। अब क्र्याकिङ र पाइरोलाइसिस भनेको चाहिँ यसमा हेर्ने हो भने अब क्र्याकिङ र पाइरोलाइसिस भनेको त the breaking of large and less volatile alkane into smaller molecules. अब एउटा लार्ज र लेस भोलाटाइल अल्केनलाई चाहिँ स्मलर मोलिक्युलमा ब्रेकिङ गर्ने, जसमा चाहिँ अक्सिजनको अब्सेन्स हुन्छ भने र अक्सिजनको अब्सेन्स भएर क्याटलिस्टको प्रेजेन्समा हुन्छ भने जसलाई चाहिँ क्र्याकिङ र पाइरोलाइसिस भनेर चिन्न सकिन्छ। जसमा क्र्याकिङ पनि दुई प्रकारको हुन्छ, एउटा थर्मल क्र्याकिङ र अर्को चाहिँ क्याटलाइटिक क्र्याकिङ। थर्मल क्र्याकिङमा हेर्ने हो भने चाहिँ The breaking of large molecules into small by heating. अब यसलाई तताएर जुन यसलाई लार्ज मोलिकुलबाट स्मलमा टुक्रिन्छ भने चाहिँ त्यसलाई थर्मल क्र्याकिङ भनेर चिन्न सकिन्छ। जस्तै हेर्ने हो भने यसमा डेकेन रहेको छ, CH2 अनि त्यसपछि CH2 8 छ अनि यो CH3 छ, जसमा चाहिँ यसलाई हामीले क्र्याकिङ गरियो भने चाहिँ हाम्रो तताइयो भने चाहिँ हाम्रो CH3 अनि CH2 6 अनि CH3 भन्छ, जुन चाहिँ अक्टेन भन्छ, प्लस हाम्रो इथिन भन्छ, जसमा चाहिँ हाम्रो CH2 double bond CH2 भन्छ। यसरी हामीले थर्मल क्र्याकिङ गर्न सक्छौँ। अब यस्तै हाम्रो क्याटलाइटिक क्र्याकिङको पनि रहेको छ अर्को। र क्याटलाइटिक क्र्याकिङमा हेर्ने हो भने क्याटलाइटिक क्र्याकिङ भनेको चाहिँ अब एउटा the breaking of large molecule into small by using a catalyst is called catalytic cracking. Catalytic cracking भनेको चाहिँ एउटा लार्ज मोलिकुललाई हाम्रो कुनै पनि क्याटलाइस्टको प्रेजेन्समा चाहिँ त्यसलाई क्र्याक गरियो भने चाहिँ त्यसलाई क्याटलाइटिक क्र्याकिङ भनेर चिन्न सकिन्छ। अब यसपछि हाम्रो यसको अर्को प्रोपर्टिज रहेको छ हाम्रो रिफर्मिङ र एरोमेटाइजेसन। अब रिफर्मिङ अथवा एरोमेटाइजेसन भनेको के हो भन्दाखेरि it is the process of obtaining aromatic hydrocarbon. अब एरोमेटिक हाइड्रोकार्बन अब्टेन गर्ने प्रोसेस हो, जसमा चाहिँ अल्केनबाट चाहिँ एरोमेटिक हाइड्रोकार्बन अब्टेन हुन्छ, containing 6 or more carbon atom undergoes a cyclization to give a aromatic compound at 600 degree centigrade under pressure in presence of, जसमा चाहिँ 600 डिग्री सेन्टिग्रेडको टेम्परेचर हुन्छ र यसमा चाहिँ प्रेसरमा पनि हुन्छ र यसमा चाहिँ क्याटलिस्टको प्रेजेन्स हुन्छ Cr2O3 र एल्युमिनियम O3 अथवा को प्रेजेन्समा चाहिँ हामीले यसलाई तताएर हामीले हाम्रो एरोमेटिक हाइड्रोकार्बन कम्पाउन्ड अब्टेन गर्न सक्छौँ भने त्यसलाई चाहिँ हाम्रो एरोमेटाइजेसन भनेर चिन्न सकिन्छ। जस्तै अब हेक्जेनमा हेर्ने हो भने यो हेक्जेन हो, CH3 CH2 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 CH3 जुन चाहिँ हेक्जेन हो। अब हेक्जेनलाई हामीले 600 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा तताइयो र Cr2O3 अथवा Al2O3सँग तताइयो भने यसमा चाहिँ एउटा एरोमेटिक कम्पाउन्ड हुन्छ, जुन चाहिँ बेन्जिन एउटा एरोमेटिक कम्पाउन्ड भन्छ र हाइड्रोजन निस्किन्छ। बेन्जिन चाहिँ C6H6 बन्छ र अब हाइड्रोजन निस्किन्छ। यो चाहिँ हाम्रो एरोमेटाइजेसनको कुरा रहेको थियो। अब हाम्रो अल्केनको प्रिपरेसन र केमिकल प्रोपर्टी चाहिँ यो च्याप्टरको यति नै रहेको थियो अल्केन च्याप्टरको। अब यसपछि हामी हाइड्रोकार्बनमा अर्को रहेको छ हाम्रो अल्किनको बारेमा डिस्कस गर्नेछौँ। र अल्किनको बारेमा डिस्कस गर्दाखेरि हामीले अल्किन भनेको के हो यसको बारेमा पहिला बुझ्न जरुरी हुन्छ। र अल्किन भनेको चाहिँ the hydrocarbon which consist at least one carbon carbon double bond is called an alkene. अब अल्किन भनेको चाहिँ कार्बन र कार्बनको बिचमा कम्तीमा एउटा कार्बन र कार्बनको बिचमा डबल बोन्ड भएको हामीले हाइड्रोकार्बनलाई चाहिँ हामीले अल्किन भनेर चिन्न सक्छौँ, जसको जनरल फर्मुला चाहिँ CnH2n मात्रै हुन्छ। र यसलाई चाहिँ हामीले ओलिफिन भनेर पनि चिन्न सक्छौँ। It is also called olefin because it can produce oil. यसले चाहिँ ओइल प्रड्युस गर्छ। र यसको जनरल मेथड अफ प्रिपेरेसनको हेर्ने हो भने अल्किनको अब जनरल मेथड अफ प्रिपेरेसनको बारेमा कुरा गरौँ। जनरल मेथड अफ प्रिपेरेसन हेर्ने हो भने चाहिँ यसमा तिनवटा प्रकार तरिकाबाट यसको प्रिपेरेसन गर्न सकिन्छ। पहिलो भनेको चाहिँ हाम्रो डिहाइड्रेसन अफ अल्कोहल। हामीले अल्कोहललाई चाहिँ डिहाइड्रेसन गऱ्यो भने चाहिँ हामीले यसबाट चाहिँ डिहाइड्रेसन भनेको चाहिँ हाम्रो हाइड्रोजन हटाउने, अल्केनबाट चाहिँ हामीले हाइड्रोजनलाई हटायौँ भने चाहिँ हाम्रो यसको यो चाहिँ अल्कोहलबाट चाहिँ हाम्रो हाइड्रोजनलाई हटायौँ भने त्यो चाहिँ अल्किनमा अब्टेन हुन्छ। जस्तै हेर्ने हो भने when an alcohol is heated with conc H2SO4, अल्कोहललाई चाहिँ हामीले कङ्क H2SO4सँग ततायौँ भने चाहिँ हाम्रो अल्किन अब्टेन हुन्छ। र hydrogen always remove from beta carbon, hydrogen चाहिँ हामीले जहिले पनि बिटा कार्बनबाट रिमुभ गर्नुपर्ने हुन्छ during the dehydration of alcohol, अल्कोहलको dehydration गर्दाखेरि। जस्तै यसमा हेर्न सक्छौँ हामीले यो OH CH3 CH3 CH2 OH छ, CH3 CH2 OHमा चाहिँ यो OHको यो यता लागेको CH2 चाहिँ हाम्रो अल्फा कार्बन हो भने CH3 चाहिँ हाम्रो बिटा कार्बन हो, जसलाई चाहिँ CH2 र H गरेर पनि लेख्न सकिन्छ। अब यसलाई कङ्क H2SO4सँग ततायो भने यो H र यो OH गएर हाम्रो वाटर निस्किदिन्छ र यसमा CH2 र CH2 को बिचमा डबल बोन्ड बनिदिन्छ, जसलाई चाहिँ इथिन भनेर चिनिन्छ सकिन्छ। अब यसमा चाहिँ हामीले अब इथेनोलबाट हामीले इथिन बनाउन सक्छौँ। अब यसरी यस्तै हाम्रो अर्को रहेको छ CH3 CH CH3 CH2 CHOH छ। अब CH3 CH2 CHOHमा चाहिँ हामीले यसलाई चाहिँ कङ्क H2SO4सँग ततायो भने चाहिँ हाम्रो बिटा कार्बन जुन चाहिँ CH2सँग भएको एउटा हाइड्रोजन चाहिँ हट्छ र CH3 CH अनि यसमा डबल बोन्ड बनिदिन्छ र CH2 बनिदिन्छ। अब र प्लस वाटर निस्किन्छ जुन चाहिँ हाम्रो प्रोपिन रहेको थियो। अब हामीले यसरी यो डिहाइड्रेसन अफ अल्कोहलबाट चाहिँ हामीले अल्किन अब्टेन गर्न सक्छौँ, अल्कोहललाई चाहिँ हामीले डिहाइड्रेट गरेर। अब यसपछि अर्को रहेको छ हाम्रो हाइड्रोजिनेसन अफ अल्काइन्स। अब यदि हामीले अल्काइनमा चाहिँ हाइड्रोजन लगेर जोड्यो भने चाहिँ हाम्रो अल्किन अब्टेन हुन्छ, जसमा चाहिँ when alkene is partially undergoes an hydrogenation takes in अब takes then alkene is obtain. अब जसमा चाहिँ जब हामीले अल्काइनलाई चाहिँ पार्सियली हाइड्रोजिनेसनमा लग्यौँ भने चाहिँ त्यो चाहिँ अल्किन्समा अब्टेन हुन्छ। जसमा हेर्ने हो भने अल्काइन जस्तै CH triple bond CH अनिलाई हामीले यसमा हाइड्रोजिनेसन गरेर हाइड्रोजन लगेर जोड्यो भने चाहिँ हाम्रो निकल प्यालेडियम र प्यालेडियमको प्रेजेन्समा अब CH2 double bond CH2 भन्छ, जुन चाहिँ इथिन हुन्छ। यो चाहिँ हाम्रो अल्किनको प्रिपेरेसन रहेको थियो। अर्को अब यसमा थर्ड अर्को मेथड रहेको छ हाम्रो by the dehydrogenation of halo alkane. अब हेलो अल्केनलाई चाहिँ डिहाइड्रोजिनेसन, अब हेलो अल्केनमा चाहिँ हाइड्रोजन हटाउने, हाइड्रोजनलाई हटाउने प्रोसेसलाई चाहिँ हाम्रो डिहाइड्रोजिनेसन अफ हेलो अल्केन भनेर चिन्न सकिन्छ। जसमा चाहिँ when halo alkane is heated with alcoholic NaOH, जसलाई चाहिँ हेलो अल्केनलाई चाहिँ हामीले अल्कोहोलिक NaOH अथवा KOHसँग तताइयो भने यसबाट चाहिँ हाइड्रोजन चाहिँ हाम्रो रिमुभ हुन्छ, जुन चाहिँ बिटा कार्बनबाट रिमुभ हुन्छ र हेलोजनसँग कम्बाइन भएर हेलो एसिड बनाउँछ र अल्केन अब्टेन हुन्छ, अल्किन अब्टेन हुन्छ। अब जसमा हेर्ने हो भने यसमा अल्किन अब्टेन हुन्छ। जस्तै CH3 CH3 CH2 Br छ, जसमा चाहिँ बिटा कार्बनमा CH3 छ, त्यसैले एउटा हाइड्रोजन र यो Br combine भएर चाहिँ हाम्रो HBr बन्यो र यसमा चाहिँ CH2 double bond CH2 बन्यो, जुन चाहिँ इथिन बन्यो, जसलाई चाहिँ हामीले अल्किन्स भनेर चिन्न सक्छौँ। अब जस्तै अर्को हेर्ने हो भने CH3 CH2 अनि CH2 छ अनि यसमा I छ र जसलाई चाहिँ अल्कोहोलिक KOHसँग तताइयो भने चाहिँ हाम्रो यसको बिटा कार्बन CH2 सेकेन्डको CH2 बिटा कार्बनबाट चाहिँ H हट्छ र यसमा HI गएर यसमा HI बनिदिन्छ यतातिर र हाम्रो CH3 CH अनि यसमा डबल बोन्ड बनिदिन्छ र CH2 बन्छ, जसलाई चाहिँ हामीले प्रोपिन भनेर चिन्न सक्छौँ, प्रोपिन, यसमा चाहिँ प्रोपिन भनेर हामीले चिन्न सकिन्छ। अब यस्तै यो चाहिँ हाम्रो जनरल प्रिपरेसन अफ हाम्रो अल्किनको रहेको थियो। अब यसपछि हामीले अल्किनको केमिकल प्रोपर्टिजको बारेमा पनि डिस्कस गर्नेछौँ र केमिकल प्रोपर्टिजमा हेर्ने हो भने अल्किनको केमिकल प्रोपर्टी चाहिँ पहिलो चाहिँ हाम्रो हाइड्रोजिनेसनको कुरा गरौँ। अब हाइड्रोजिनेसन भनेको चाहिँ अल्किनमा चाहिँ हाइड्रोजन लगेर जोड्दाखेरि त्यो के हुन्छ त? अब यदि when alkene is heated with hydrogen in presence of catalyst alkene is obtain. अब निकेल प्यालेडियम र प्याटिनियमको प्रेजेन्समा चाहिँ हामीले अल्किनलाई हाइड्रोजनसँग ततायो, हाइड्रोजन अल्किनमा हाइड्रोजन जोडियो भने चाहिँ त्यो अल्केन भन्छ। जस्तै इथिनमा छ, इथिनमा हाइड्रोजन गरेर जोडियो र यसको डबल बोन्डमा चाहिँ सिङ्गल बोन्डमा परिणत भयो, जसमा चाहिँ इथेन भन्यो। यो चाहिँ हाम्रो हाइड्रोजिनेसन रहेको थियो पहिलो। अब यसपछि अर्को जस्तै अब हेर्ने हो भने प्रोपिनमा छ, यसमा CH3 CH अनि डबल बोन्ड CH2 छ। अब यसमा चाहिँ हामीले गएर जोड्ने हो भने चाहिँ अब हाइड्रोजन गएर जोड्ने हो भने चाहिँ यो एन्टिमार्कोभ रुल अनुसार यसमा चाहिँ यसमा यो यसमा जान्छ र यो यसमा गइसकेपछि हाम्रो यसमा CH3 CH2 CH3 भन्छ, जुन चाहिँ प्रोपिन भन्छ, प्रोपेन भन्छ प्रोपिनबाट। अब यो चाहिँ हाम्रो हाइड्रोजिनेसनको कुरा रहेको थियो। अब यसपछि मैले हेलोजिनेसनको कुरा गरौँ। अब हेलोजिनेसन भनेको चाहिँ हाम्रो अल्केनलाई चाहिँ हेलोजनसँग ट्रिटेड गरियो भने अल्किनलाई चाहिँ हामीले हेलोजनसँग ट्रिटेड गरियो भने जुन चाहिँ लाइटको प्रेजेन्समा ट्रिटेड गरियो भने चाहिँ हेलो अल्केन अब्टेन हुन्छ। जस्तै CH2 double bond CH2 छ र जसमा चाहिँ Cl Cl छ, हेलो अल्केन चाहिँ क्लोरिन छ भने Cl Cl लेख्न सकिन्छ। त्यसैले जुन चाहिँ एच रुटको प्रेजेन्समा गरियो भने यो Cl गएर यसमा बस्छ र यो Cl गएर यसमा बस्दाखेरि हाम्रो 1,2 डाइक्लोरोइथेन भन्छ, जुन चाहिँ हेलो अल्केन हो। यसरी हामीले हेलो अल्केन अब्टेन गर्न सक्छौँ। अब यसपछि हेलो एसिडसँग रियाक्सन गर्दाखेरि यो हेलो एसिडको रियाक्सन एकदमै इम्पोर्टेन्ट छ। अब साइमेट्रिकल अल्किनसँग रियाक्सन गर्दाखेरि हेलो एसिड अब्टेन हुन्छ। जब चाहिँ हामीले अल्किनले साइमेट्रिकल हेलो एसिडसँग रियाक्सन गर्दाखेरि हेलो अल्किन अब्टेन हुन्छ। जस्तै CH2 CH2 चाहिँ हेलो एसिड भनेर HClसँग गर्दाखेरि हाम्रो CH3 अनि CH2Cl भन्छ र CH3 CH2Cl भनेको चाहिँ हाम्रो क्लोरोइथेन हुन्छ। अब यस्तै हाम्रो CH3 CH अनि त्यसपछि CH CH2 जस्तै छ, यसमा चाहिँ यो साइमेट्रिकल भएको कारणले गर्दा यता जति कार्बन छन् यता पनि कार्बन त्यति नै छन्, त्यही भएर साइमेट्रिकल भएको कारणले गर्दा यो चाहिँ यसमा जान्छ र जुन ठाउँमा लाग्दा पनि हुन्छ। त्यसैले यो एच यसमा गयो र यो यसमा जाँदाखेरि हाम्रो CH3 CH2 अनि CHCl CH3 भन्यो, जुन चाहिँ 2 क्लोरोब्युटेन भयो। यसरी हामीले साइमेट्रिकल अल्केनलाई चाहिँ हामीले यसरी अल्किनलाई हेलो एसिडसँग अल्किनलाई हेलो एसिडसँग रियाक्सन गर्दाखेरि हाम्रो हेलो अल्केन अब्टेन हुन्छ भनेर थाहा पाउन सक्छौँ। अब यस्तै अब साइमेट्रिकल अल्केनको केसमा यस्तो हुन्छ भने अब अनसाइमेट्रिकल अल्किनको केसमा हेर्ने हो भने चाहिँ यिनीहरूलाई चाहिँ मार्कोभ रुलबाट यसको प्रोडक्ट निकाल्नुपर्ने हुन्छ। जसले चाहिँ के भन्छ भन्दाखेरि यसको चाहिँ positive part of a reagents bounded with that multiple carbon, positive part त्यसको त्यस्तो प्रकारको मल्टिपल कार्बन जान्छ जसमा चाहिँ नम्बर अफ हाइड्रोजन चाहिँ धेरै छन्, जसमा चाहिँ पोजिटिभ पार्ट चाहिँ हाम्रो जसमा नम्बर अफ हाइड्रोजन धेरै छ त्यसमा जान्छ र नेगेटिभ पार्ट चाहिँ नेगेटिभ रिएजेन्टको नेगेटिभ पार्ट चाहिँ त्यसमा जुन मल्टिपल बन्डेड कार्बनको जसमा चाहिँ हाम्रो हाइड्रोजनको मात्रा त्यस्तो मल्टिपल बन्डेड कार्बनमा जान्छ जसमा चाहिँ हाइड्रोजनको मात्रा एकदमै कम हुन्छ त्योतिर जान्छ। जस्तै यसमा हेर्ने हो भने अब मार्कोभ रुलले के भन्छ भन्दाखेरि CH3 CH अनि डबल बोन्ड CH2 अनि यसलाई चाहिँ HClसँग रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो यसमा हेऱ्यो भने अब पोजिटिभ पार्ट चाहिँ हाम्रो धेरै भएको ठाउँमा जान्छ। त्यसैले पोजिटिभ पार्टमा हेर्ने हो भने अब पोजिटिभ भनेको चाहिँ हाम्रो एच पोजिटिभ हो, त्यसैले यो यसमा धेरै भएको ठाउँ जाँदाखेरि यो CH2मा जान्छ र Cl चाहिँ नेगेटिभ हो, नेगेटिभमा गइसकेपछि एउटा अब यसमा चाहिँ नेगेटिभमा गइसकेपछि यो चाहिँ थोरै भएको ठाउँ जान्छ। अब यो चाहिँ यो यसमा जाँदाखेरि अब CH3 बन्छ र यो चाहिँ यसबाट चाहिँ 2 क्लोरोप्रोपेन बन्छ र अर्को यो चाहिँ पोजिटिभ फेरि यहाँ पोजिटिभलाई यहाँ लगेर नेगेटिभलाई यहाँ पनि लगाउन सकिन्छ, जसबाट चाहिँ 1 क्लोरोप्रोपेन भन्छ। तर मार्कोभ सिमिलर रुल अनुसार चाहिँ यो चाहिँ यसको राइट एन्सर हुन्छ, जसमा चाहिँ यो 80% मेजर हुन्छ र यसमा चाहिँ 20% मात्रै हुन्छ यो यस्तो प्रकारको रियाक्सन। त्यसैले यो माइनर हुन्छ, यो मेजर रियाक्सन हो। त्यसैले यो यसमा मार्कोभ सिमिलर रुल लागू हुन्छ। अब यस्तै अर्को in the presence of peroxide the product is obtained by the following of anti Markovnikov rule. अब यसमा चाहिँ यदि पेरोक्साइड राखियो भने हामीले यसको प्रोडक्टलाई चाहिँ हामीले एन्टी मार्कोभ सिमिलर रुल अनुसार लगाउन सक्छौँ, जुन जसले चाहिँ हाम्रो पोजिटिभ पार्ट चाहिँ हाम्रो त्यस्तो प्रकारको मल्टिपल बोन्डेड कार्बनसँग एटमसँग जान्छ जहाँ चाहिँ हाम्रो हाइड्रोजनको मात्रा एकदमै कम छ र भाइस भर्सा हुन्छ भने त्यो यसलाई चाहिँ हामीले एन्टी मार्कोभ सिमिलर रुल भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ हाम्रो पेरोक्साइड इफेक्ट अथवा कहर्स इफेक्ट भनेर पनि चिन्न सकिन्छ। जस्तै यो माथिको जुन माइनर प्रोडक्ट हो त्यो माइनर प्रोडक्ट चाहिँ हाम्रो एन्टी मार्कोभ सिमिलर रुलसँग लागु हुन्छ। जस्तै यसमा हेर्ने हो भने CH3 CH अनि CH2Br छ, जसमा चाहिँ हाम्रो हाइड्रोजन चाहिँ हाम्रो थोरै भएर ठाउँ गएको छ र पोजिटिभ पार्ट चाहिँ थोरै भएर गएको छ। त्यसैले यसमा चाहिँ हाइड्रोजन गएर CH2 बन्यो र CH2Br बन्यो। यता त्यो बनिसकेपछि 1 ब्रोमोप्रोपेन बन्यो र peroxide effect is only shown by हाम्रो एचबिआरले मात्रै सोन गर्छ जुन चाहिँ पेरोक्साइड इफेक्ट, किनभने चाहिँ यो ब्रोमिनले चाहिँ फ्री रेडिकलहरू फर्म गर्न सक्छ। यसको यो चाहिँ एन्टी मार्कोभ सिमिलर रुलको बारेमा रहेको थियो। यो चाहिँ हाम्रो हेलो एसिडसँगको रियाक्सन रहेको थियो हाम्रो अल्किनको। अब यसरी अल्किनको रियाक्सन अब ओजनसँगको रियाक्सन हेरौँ। अब यदि अल्किनले ओजनसँग रियाक्सन गर्यो भने के हुन्छ त? अब ओजनलाई रियाक्सन गर्न अगाडि पहिला हामीले यसलाई यसमा भएको डबल बोन्डलाई हटाउने, अब यो सम्झिनुको ट्रिकको लागि हाम्रो डबल बोन्ड हटाउने पहिला, त्यसपछि अब ओको मन्दिर बनाउने र एक्सले भत्काउने काम गर्नुपर्छ। जस्तै the alkene can react with ozone, ओजनसँग react गर्यो भने चाहिँ पहिला चाहिँ यसले ओजोनाइड दिन्छ र जुन चाहिँ रियाक्सनमा अन्डरगोजमा रियाक्सनमा गयो भने चाहिँ हाम्रो ZN र H2को प्रेजेन्समा रियाक्सनमा गयो भने चाहिँ कार्बोनाइल कम्पाउन्डहरू बनाउँछ। जस्तै यसमा हामीले हेर्न सक्छौँ, फिगरमा हामीले हेर्न सक्छौँ, यसमा हेर्ने हो भने CH2 double bond CH2 र O3 छ, जुन चाहिँ पहिलो ओजोनाइड बन्यो। यसबाट ओजोनाइड बनिसकेपछि अब यसमा चाहिँ CH2 CH2 राखियो र यसको बिचको बोन्डलाई हटाइयो र यसमा ओजनसँग राखियो भने ओजन एउटा ओ गरेर तिनवटा मन्दिर बनाए जस्तो गर्ने। अनि त्यसपछि यसलाई एक्सले भत्काउँदाखेरि अब यसमा जिङ्क र H2को प्रेजेन्समा H2O2 हट्यो, यो O2 हटिसकेपछि र यो H2O चाहिँ यसमा गइहाल्छ र यसमा हाम्रो रहन्छ। अब यतातिर हाम्रो CH2O भन्छ र यतातिर पनि CH2O बच्छ, त्यसैले CH2O जुन चाहिँ दुईवटा छ त्यसैले 2 राख्नुपर्ने हुन्छ, जुन चाहिँ मिथानल भन्छ। अब यसरी हामीले इथिनबाट चाहिँ मिथानल बनाउन सक्छौँ अथवा कार्बोनाइल कम्पाउन्डहरू बनाउन सक्छौँ। अब यस्तै अर्को प्रोपिनको कुरा गर्ने हो भने पनि यसले हाम्रो CH3 CH CH अनि double bond CH2 plus O3 गऱ्यो भने हाम्रो यसमा जुन डबल बोन्ड छ त्यहाँनिर हामीले एउटा मन्दिर जस्तो बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ CH र CH2लाई राख्ने र डबल बोन्डलाई हटाउने, जसमा चाहिँ अब यसमा ओ तिनवटा ओजन भएको कारणले त तिनवटालाई अब यसमा जिङ्क र हाइड्रोजनको वाटरको प्रेजेन्समा गर्दाखेरि यो ओ गएर यसमा वाटरसँग बस्छ र H2O2 हट्छ। यसबाट H2O2 हट्यो भने चाहिँ हाम्रो CHO मात्रै बच्छ, यतातिर हाम्रो CHO मात्रै बच्छ र यसमा चाहिँ यसमा CH2O बच्छ र CH3 CH3 CHO बच्छ र यतातिर CH2O बच्छ, त्यसैले CHHO हुन्छ, जुन चाहिँ CH3 CHO भनेको चाहिँ मिथानल हो र C double bond O HO भनेको मिथानल हो भने CH H double C double bond O अनि H भनेको चाहिँ मिथानल बन्यो, जसबाट चाहिँ हाम्रो प्रोपिनबाट चाहिँ इथानल र मिथानल बन्यो, जुन चाहिँ ओजोनाइसिस प्रोसेसबाट भयो। र यस्तै अर्को रहेको थियो हाम्रो अर्को रहेको छ CH3 C अनि CH3 अनि डबल बोन्ड CH3 अनि त्यसपछि CH3 र प्लस O3 रहेको छ, जसमा चाहिँ हामीले यसमा CH3 छ, CH3सँग हामीले कार्बन र कार्बन राख्छौँ, कार्बन र कार्बन माथि दुईवटा CH3 छ र जसमा दुईवटा O छ र यतातिर दुईवटा CH3 भएको कारणले गर्दा हामीले यसमा जिङ्क यो चाहिँ अक्सिजन गएर चाहिँ यसमा हट्यो र H2O2 हट्यो, हटिसकेपछि हाम्रो रह्यो यसमा CH3O रह्यो, त्यसैले CH3 C double bond O अनि CH3 रह्यो, जुन चाहिँ हाम्रो यताको CH3 र माथिको CH3 दुईवटा CH3 र बिचमा चाहिँ कार्बन रह्यो र O छ। अनि यस्तो हाम्रो यतातिर पनि रह्यो र यतातिर पनि रह्यो र यतातिर पनि रह्यो र रहेको कारणले गर्दा दुईवटा हुन्छ, त्यसैले 2 CH3 C double bond O अनि CH3 बन्यो, जुन चाहिँ प्रोपेनोन अथवा एसिटोन भनेर चिन्न सकिन्छ। अब हामीले 2,3 डाइमिथाइल ब्युट 2 इनलाई चाहिँ हामीले एसिटोनमा बदल्न सक्छौँ, जुन चाहिँ ओजोनाइसिस प्रोसेसबाट अथवा ओजोनसँगको रियाक्सन रहेको थियो इथिनको अथवा अल्किनको। अब यसपछि हामीले हेर्ने हो भने अर्को हाम्रो रहेको छ हाइड्रोजनसँगको रियाक्सन। अब हाइड्रोजनसँगको रियाक्सन हेर्ने हो भने the alkene reacts with hydrogen in the presence of nickel platinum palladium. अब अल्किनले चाहिँ निकेल प्लेटिनियम र प्यालेडियमसँग रियाक्सन गर्यो भने चाहिँ हाम्रो अल्केन भन्छ। जस्तै यसमा हेर्न सक्छौँ हामीले CH2को यसमा डबल बोन्ड छ र जसले चाहिँ एच र एचसँग रियाक्सन गर्यो र निकेल प्लेटिनियमसँग ततायो भने चाहिँ हाम्रो यो हाइड्रोजन गएर यसमा बस्छ र यो हाइड्रोजन गएर उसमा बसेर CH3 CH3 भन्छ, जुन चाहिँ सिङ्गल बोन्ड मात्रै हुन्छ।
जसबाट चाहिँ हामीले इथिनबाट चाहिँ इथेन पाउन सक्छौँ। अब यसपछि अब लास्ट हाम्रो यसको यो च्याप्टरको लास्ट रियाक्सन रहेको छ वाटरसँगको रियाक्सन। अब वाटरसँगको रियाक्सन हेर्ने हो भने अल्किनले वाटरसँगको रियाक्सन गरिसकेपछि यसले अल्कोहल दिन्छ। जस्तै वाटर भनेको चाहिँ एच र ओएच हो, त्यसैले CH2OH H हाम्रो गएर CH2मा बस्यो र OH गएर यसमा बस्दाखेरि हाम्रो CH3 CH2OH बन्यो, जुन चाहिँ इथेनोल बन्यो। अब यस्तै हामीले CH3 C अनि डबल बन्ड CH2मा एच OH गएर यसमा बस्यो र एच गएर यसमा बस्दाखेरि यसमा चाहिँ CH3 CHOH अनि CH3 बन्यो, जुन चाहिँ प्रोपेन 2 ओल। अब यो चाहिँ हाम्रो वाटरसँगको रियाक्सन रहेको थियो अल्किनको। अब यति नै रहेको छ हाम्रो केमिकल रियाक्सन, अब केमिकल प्रोपर्टिज अफ अल्किन। अब यो अल्किनको भिडियो सकेपछि मैले अब यसपछि चाहिँ हाम्रो अल्काइनको बारेमा कुरा गर्छु। र अल्काइनको बारेमा कुरा गर्दाखेरि अब अल्काइन भनेको के हो यसको बारेमा पहिला बुझ्नु पऱ्यो। अल्काइन भनेको त्यस्तो प्रकारको हाइड्रोकार्बन हो जसमा चाहिँ कुनै एउटा उसमा चाहिँ कार्बन कार्बनको उसमा ट्रिपल बन्ड हुन्छ भने त्यसलाई चाहिँ हामीले अल्काइन भनेर चिन्न सक्छौँ, जसको जनरल फर्मुला चाहिँ CnH2n-2 हुन्छ, जसको जनरल फर्मुला हाम्रो CnH2n-2 हुन्छ। र यसमा general method of preparation of अल्काइनको कुरा गर्ने हो भने जनरल मेथड हेर्ने हो भने चाहिँ अल्काइनको हाम्रो दुई प्रकारबाट हुन्छ। एउटा चाहिँ हाम्रो कार्बन र हाइड्रोजनबाट पनि निकाल्न सक्छौँ भने अर्को चाहिँ हाम्रो क्लोरोफर्मबाट हुन्छ। अब पहिलो हेर्छौँ हामी फ्रम कार्बन एन्ड हाइड्रोजन। अब कार्बन र हाइड्रोजन, कार्बन अब the carbon can react with hydrogen to give an alkyne. कार्बनले हाइड्रोजनसँग react गर्छ, अल्काइन दिन्छ, जुन चाहिँ इलेक्ट्रिक आर्कको प्रेजेन्समा हुन्छ। अब यदि हामीले 2 मोल अफ कार्बनले हाइड्रोजनसँग रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो इलेक्ट्रिक आर्कको प्रेजेन्समा गऱ्यो भने चाहिँ CH triple bond CH हुन्छ, जुन चाहिँ इथाइन भन्छ यसबाट। अब यसरी हामीले कार्बन र हाइड्रोजनको अथवा कार्बन र हाइड्रोजनलाई हामीले इलेक्ट्रिक आर्कको प्रेजेन्समा ततायौँ भने हामीले रियाक्ट गऱ्यौँ भने चाहिँ हाम्रो इथाइन बन्दो रहेछ अथवा कुनै अल्काइन बन्दो रहेछ। अब यस्तै अब अर्को सेकेन्ड जनरल मेथड रहेको छ हाम्रो क्लोरोफर्मबाट। अब क्लोरोफर्मबाट हेर्ने हो भने अब क्लोरोफर्मलाई चाहिँ हामीले सिल्भर पाउडरसँग ततायो भने चाहिँ अल्काइन अब्टेन हुन्छ। जस्तै क्लोरोफर्मको फर्मुला चाहिँ CHCl3 हुन्छ, जसलाई चाहिँ ट्राइक्लोरोमिथेन पनि भन्न सकिन्छ। अब यसलाई चाहिँ हाम्रो एजी अथवा सिल्भर पाउडरसँग ततायो भने AgCl3, अब Cl3 Cl3 दुईवटा Cl3 सिक्सवटा Cl3 भएको कारणले गर्दा 6 मोल अफ एजी राख्नुपर्ने हुन्छ। र यो AgCl3 हाम्रो पछाडि जान्छ, त्यसैले AgCl 6 AgCl उता जान्छ। र यसमा यसको यिनीहरूको CH र CH को बिचमा तिनवटा बन्ड हुन्छ, बिचमा तिनवटा बन्ड भएर हाम्रो इथाइन बन्छ। यसरी हामीले क्लोरोफर्मबाट हाम्रो अल्काइन अब्टेन गर्न सक्छौँ। अब यसपछि यही प्रिपेरेसन सकिएपछि हामीले अब यसको केमिकल प्रोपर्टीको बारेमा डिस्कस गर्नेछौँ। र केमिकल प्रोपर्टीमा हेर्ने हो भने चाहिँ यसको पहिलो केमिकल प्रोपर्टी रहेको छ हाइड्रोजिनेसन। अब हाइड्रोजिनेसनमा हेर्ने हो भने when alkynes undergoes an hydrogenation alkane is obtained. अल्काइनलाई चाहिँ हामीले हाइड्रोजिनेसन गऱ्यो भने चाहिँ हाम्रो अल्केन अब्टेन हुन्छ। जस्तै हामीले यो रियाक्सन चाहिँ अघिदेखि नै पढ्दै आएको छौँ, जसमा कार्बन र कार्बनको बिचमा तिनवटा बन्ड छ, जसमा चाहिँ हाइड्रोजनलाई राखियो भने चाहिँ अब निकल प्यालाडियमको राखियो भने चाहिँ अब यसमा यो एउटा बन्ड हटेर CH2 र डबल बन्ड CH2 हुन्छ, जुन चाहिँ इथिन। अब इथिनलाई फेरि हाइड्रोजिनेसन गरियो भने चाहिँ हाम्रो इथेन बन्छ। यो चाहिँ हाइड्रोजिनेसनको कुरा रहेको थियो। अब यसपछि हेलो एसिडसँगको रियाक्सन हेरौँ। अब हेलो एसिडसँग रियाक्सन गर्दाखेरि the alkyne can react with halo acid to give halo alkene. अब यसमा चाहिँ हेलो एसिडसँग रियाक्सन गऱ्यो भने चाहिँ हेलो अल्किन भन्छ। जस्तै अब CH triple bond CH3 जुन चाहिँ इथाइन हो, इथाइनले चाहिँ HBrसँग रियाक्सन गर्यो र एच गएर यसमा बस्यो र बिआर गएर यसमा बस्दाखेरि CH2 double bond CH अनि बिआर बन्यो, जुन चाहिँ ब्रोमोइथिन भयो, जसको नाम चाहिँ ब्रोमोइथिन। अब त्यस्तै अर्को propyne CH3 C triple bond CH छ हाम्रो, यसले चाहिँ हाम्रो एचसिएलसँग गएर रियाक्सन गऱ्यो भने चाहिँ यो एच गएर हाम्रो सीटामा बस्यो र सिएल चाहिँ हाम्रो सिएचमा गएर बस्दाखेरि हाम्रो CH3 CH अनि Cl double bond CH2 छ, जसलाई चाहिँ हामीले 2 क्लोरोप्रोपिन भन्छौँ, जसबाट चाहिँ प्रोपाइनबाट 2 क्लोरोप्रोपिन भन्यो। यसरी हामीले हेलो अल्किन बनाउन सक्छौँ, जुन हाम्रो रियाक्सन विथ हेलो एसिडसँग रहेको थियो हाम्रो अल्काइनको। अब यसपछि अर्को रहेको छ रियाक्सन विथ ओजोन। ओजोनसँगको रियाक्सन हेर्ने हो भने चाहिँ यसले ओजोनसँग रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो अल्काइनले, जस्तै इथाइनले चाहिँ ओजोनसँग रियाक्सन गऱ्यो भने चाहिँ यसमा चाहिँ सिएच सिएच छ, त्यही भएर यसमा यो बोन्ड हटाउने र सिएच र सिएचको बिचमा एउटा मात्रै बोन्ड राख्ने र ओजोनको चाहिँ ओ हुन्छ र यसमा एउटा बोन्ड छ जुन जसमा चाहिँ जिङ्क र वाटरको प्रेजेन्समा H2O2 गर्दाखेरि यो H2O2 हट्छ र यसपछि यसमा बच्छ एससी र ओ मात्रै बच्छ, त्यसैले एससिओ र यतातिर एससिओ बच्छ, एससिओ जसको नाम चाहिँ इथेन 1,2 डाइअल भन्छ। अब यसरी हामीले इथाइनबाट चाहिँ इथेन 1,2 डाइअल बनाउन सक्छौँ अथवा एउटा कार्बोनाइल ग्रुप बनाउन सक्छौँ, जसबाट चाहिँ ओजोनको सँगको रियाक्सनमा। जस्तै प्रोपाइनमा पनि यसै हेर्ने हो भने प्रोपाइनमा पनि अब CH3 अगाडि छँदैछ र जुन चाहिँ अनस्याचुरेटेड हो त्यसमा चाहिँ हामीले मन्दिर बनाउनु पर्ने हुन्छ। त्यसैले सिएच र सिएच, सी र सिएचको बिचमा एउटा मन्दिर जस्तै बनाउने, जसमा चाहिँ सी र सिएचलाई राख्ने र एउटा बन्ड रहेको छ यसको एउटा बन्डमा, जसमा अब यो यसलाई चाहिँ ओ र ओ अनि माथि ओ गर्दाखेरि यो तिनवटा ओजन भयो।
र यसपछि यसलाई भत्काउँदाखेरि अब यसमा यसको बोन्ड कट्नु भएन, त्यही भएर यसमा यसलाई यहाँसम्म काट्ने र यसपछि यसको ओ चाहिँ हाम्रो गएर H2O2मा हटिहाल्छ र यसपछि हाम्रो सिओ मात्रै बच्छ, सी डबल बोन्ड ओ बच्छ, CH3 C double bond O बच्छ र यतातिर सी डबल बोन्ड ओ एच बच्छ, जसको नाम चाहिँ हाम्रो 2 अक्जो प्रोप्यानल हो, जसको हामीले 2 अक्जो प्रोप्यानल। यसरी हामीले ओजोनसँगको रियाक्सन हेर्न सक्छौँ हाम्रो अल्काइनको। अब यसपछि हाम्रो अर्को रियाक्सन रहेको छ, केमिकल प्रोपर्टी हेर्ने हो भने यसको चाहिँ सिल्भर नाइट्रेटसँगको रियाक्सन रहेको छ हाम्रो अल्काइनको। अब अल्काइन अथवा इथाइनलाई चाहिँ हामीले ammoniacal solution of silver nitrate, ammoniacal solution of silver nitrate अथवा टोलेन्स रियाजेन्टसँग रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो व्हाइट पिपिटी दिन्छ अथवा सिल्भर एसिटाइलाइडको व्हाइट पिपिटी दिन्छ। जस्तै हेर्ने हो भने यसमा एससी ट्रिपल बोन्ड एससी छ, जसमा चाहिँ हाम्रो अब यसमा चाहिँ हामीले टोलेन्स रियाजेन्टसँग रियाक्सन गऱ्यो भने चाहिँ एजिएनओ थ्रीसँग रियाक्सन गऱ्यो भने 2 AgNO3। अब यसमा एजी भनेको प्लस हो, NO3 minus हो, त्यसैले यो गएर अब यो एजी गएर चाहिँ हाम्रो एससीसँग बस्छ र यसमा NH4OH प्रेजेन्समा गरियो भने अब एजी ट्रिपल बन्ड अब एजिसी ट्रिपल बन्ड सिएजी बनिदिन्छ र 2HNO3 बन्छ। यसरी हाम्रो 2HNO3 बनिदिन्छ र यो एजीको ठाउँमा गएर एच बस्छ र यो एजी गएर यसमा बस्छ र यो एच र यो एच आएर यहाँ 2HNO3 बन्छ, जसमा चाहिँ सिल्भर, जसलाई चाहिँ हाम्रो यसलाई एजिसी ट्रिपल बन्ड ए सिएजी भनेको चाहिँ हाम्रो सिल्भर एसिटाइलाइड हो, जसलाई चाहिँ हामीले व्हाइट पिपिटी भनेर पनि चिन्न सक्छौँ, जुन चाहिँ व्हाइट पिपिटी हो। अब यसपछि हामीले क्युप्रस क्लोराइडसँगको रियाक्सन हेर्न सक्छौँ। अब क्युप्रस क्लोराइडसँगको रियाक्सन हेर्ने हो भने अब क्युप्रस क्लोराइडमा इथाइनलाई चाहिँ हामीले क्युप्रस क्लोराइडसँग रियाक्सन गऱ्यो भने चाहिँ हामीले क्युप्रस एसिटाइलाइड बन्छ, जस्तै एससी र सिएच छ, जसमा चाहिँ क्युपर क्लोराइड CuCl2 छ। अब यसमा चाहिँ यो कपर गएर यसको अगाडि बस्छ र यो यसमा चाहिँ सब्सटिट्युसन रियाक्सन हुन्छ, यो हाइड्रोजन गएर यहाँ गइदिन्छ र यो हाइड्रोजन यहाँ आउँदैछ। अब यसमा चाहिँ यो कपर गएर यसमा बस्छ र Cu C double triple bond अनि सियुसी हुन्छ र 2HCl बनिदिन्छ, जसलाई चाहिँ कपर एसिटाइलाइड भनेर चिन्न सकिन्छ। अब यसमा लास्ट रियाक्सन रहेको छ हाम्रो अल्काइनको, जसमा चाहिँ पोलिमराइजेसन रियाक्सन रहेको छ। अब पोलिमराइजेसन रियाक्सन भनेको चाहिँ when acetylene अथवा इथाइनलाई चाहिँ हामीले अब फलाम अथवा कपरसँगको कपर ट्युबमा राखियो भने त्यसमा चाहिँ पोलिमर बन्छ। जस्तै हामीले इथाइनलाई चाहिँ 3 मोल अफ इथाइनलाई चाहिँ हामीले अथवा यसलाई रेड हट अथवा कपरसँग ट्युबसँग राखियो भने चाहिँ यो चाहिँ यस्तो पोलिमर बनिदिन्छ, जसमा चाहिँ यो 6वटा बनिदिन्छ र सिएच बिचमा ट्रिपल बोन्ड र 3 मोल बनिदिन्छ, जसमा यो गर्दाखेरि यसको एउटा बोन्ड चाहिँ यसमा सिफ्ट भइदिन्छ र यसरी सिफ्ट हुँदाखेरि 6वटा बोन्ड चाहिँ एउटा ठाउँमा डबल अल्टरनेट गरेर बोन्डहरू सिफ्ट भइदिन्छ र जुन स्ट्रक्चर चाहिँ हाम्रो बेन्जिनको स्ट्रक्चर भनिदिन्छ। र यसरी हामीले पोलिमराइजेसन रियाक्सनबाट चाहिँ हाम्रो एरोमेटिक कम्पाउन्ड बेन्जिन पाउन सक्छौँ, जुन चाहिँ हाम्रो अल्काइनले चाहिँ हाम्रो पोलिमराइजेसन गरेर चाहिँ अब एरोमेटिक कम्पाउन्ड बनाउँछ अथवा पोलिमर बनाउन सक्छ, जुन चाहिँ हाम्रो पोलिमराइजेसन रियाक्सन रहेको थियो अल्किनको। हस् त आजलाई भिडियो यति नै। कृपया के कस्तो लाग्यो सुनेर कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। र अर्को भिडियोमा चाहिँ मैले एरोमेटिक कम्पाउन्डको बारेमा वान सर्ट भिडियो लिएर आउने नै छु। आशा चाहिँ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला।